खसी काटेर यस्तरी झुन्डाइसकेको छ, हेर्नुहोस् त। यस्तो गरेर खसीको टाउको बलिन्छ यसरी। अब म चाहिँ मार्केटभित्र छिर्न लागेँ। मार्केटको गेटनिर आइपुगेँ। यहाँ हाइवे हो, यो गेट भयो। हेलो नमस्कार, आज म सेक्सन 15 जाँदैछु। आज ऱ्याप गरेर हिँड्न लागेको छु। सबैजना मेरो युट्युब च्यानलमा स्वागत छ। बिहान बिहानै उठेर हिँडेको, खसी ल्याउनु पर्ने छ भनेर खसीको मासु भनौँ कि या मासु त के दिने र त्यही आन्द्रा भुँडी यताउता लिन जान लागेको छौँ। पछि म हजुरहरूलाई दृश्य देखाउनेछु। हस् त, अहिले म चाहिँ गाडीमा बसिसकेँ, जान लागेको छु। बाटोको दृश्यहरू देखाउँदै लैजान्छु है।
चाहिँ अहिले रोडबाट गाडीबाट झरिसकेको छु। अनि खास गरी जानुपर्ने चाहिँ अलि उतै हो, तर मलाई एड्रेस एकिङ रूपमा थाहा नभएर म अलि यतैको लोकेसनमा झरेको छु। अब बिस्तारै हिँड्दै हिँड्दै जान्छु, यही बाटो युज गर्दै हाइवेबाट हिँड्दै जान्छु। बाटो काट्न साह्रै गाह्रो छ हौ यो हाइवेमा। के गर्ने, पैदल यात्री कमै हुन्छन्, बाहिरको मान्छेहरू पैदल यात्री गर्ने भने, नत्र भने गाडीमै हो सबैजना। हामी जस्तै मान्छेहरू मात्रै हो यो पैदल यात्री हुने त। बिहानको समय सबैजना काममा जानको लागि व्यस्तता हुनुहुन्छ, त्यही त हो नि। हिँड्दैछु, के गर्ने, हातमा झोला बोकेको छ। अहिले पछि सामानहरू पनि किन्न पर्ला। त्यही हो। आउन पछाडि पछाडिको दृश्य यस्तो छ। यस्तै छ यतातिरको दृश्यहरू बिहान बिहानको। यतापट्टि यस्तो भयो। निकै व्यस्तता हुन्छ बिहान बिहान यो सडकहरू पनि। म चाहिँ अलि उतासम्म हिँडेर जानुपर्ने हुन्छ। खास गरी आज छुट्टी जस्तो पनि हो, छुट्टी नै भनौँ। अनि त्यसपछि अब यस्तै टाइममा कहिलेकाहीँ मौका मिलेको बेलामा खसीको आन्द्रा भुँडीहरू चाहिँ अलि सस्तो पनि पर्छ अनि अलि टेस्टी पनि हुने, नेपालीलाई अलि मनपर्ने भएर त्यो चाहिँ लिन जान पर्यो भनेर टाउको त्यस्तो चिजहरू। हेर्नु गाइज, यो चाहिँ सेक्सन 15 को पब्लिक ब्याङ्कहरू हो। यस्तो छ बिहान बिहानको दृश्य कति राम्रो देखिएको छ, हेर्नुहोस्। अहिले फेरि घाम चर्केपछि त पसिना खलखली हो। अहिले त बिहान निन्द्रै मजाले नसुतेर उठेर हिँडेको छु बिहानै। अहिले पछि त सकिँदैन, एकदम घाम चर्किन्छ बाटोमा हिँड्दाखेरि पनि। तर के गर्ने, बाध्यता छ हामीलाई, हामी हिँड्नै पर्ने हुन्छ। निन्द्रा लागेको छ, अब ड्युटी जानलाई सक्दिनँ, गाह्रो छ भनेर नि भएन होइन। अर्काको देशमा आइसकेपछि के गर्ने, जस्तो पनि गर्नै पर्यो कामहरू। काम नगरिकन हुँदैन, काम त गर्नै पर्छ। रोडको बिचबिचमा छेउछेउमा यसरी रुखहरू लगाएका छन्, जस अलि शीतल हुन्छ। अब चाहिँ यो उतापट्टि गएपछि बाटो काट्नलाई चाहिँ साह्रै मुस्किल पर्छ। यसरी गाडीहरू आएको आएकै गर्छ, बाटो काट्न चाहिँ अलिक मुस्किल पर्छ त्यहाँनिर। अब कसरी पो चढ्ने, जसरी पनि जानै छ, यतै जाउँ।
कहाँसम्म हुन्छ, रोकिन पर्ने हुन्छ धेरै टाइम। गाडी रोकिन्छ, सट्टै दौडिएर काटिहाल्नुपर्छ। बिहान बिहान गाडीहरू निकै नै जाम हुन्छ क्या। यहाँ स्कुल जानेहरू, अफिस जानेहरू सबैजना यतिखेर नै हिँड्नु भएको हुन्छ। त्यही कारणले गर्दाखेरि अलि जाममा परिन्छ। है म कतापट्टि? यही हो। पुल धेरै लामो छ, माथिदेखि तलसम्म, अनुमानै गर्न सकिँदैन कतापट्टिबाट जाने भन्ने कुरो बिर्सिन सक्छ है कतिखेर कतिखेर त। धेरै आइराखिँदैन, कहिले कसो आउने। अब यो त्यताबाट उता पारिपट्टि जानुपर्ने छ। माथिबाट पनि गाडी हिँड्छ, माथिको पुल हो, पुल मुनिबाट पनि। म चाहिँ खास उयो पुल मुनिबाट जानुपर्छ, बाटो काट्नुपर्छ। अब धेरै टाइम छैन, लगभग लगभग 10 मिनटको बाटो होला त्यहाँ पुग्नको लागि। त्यहाँ पनि नेपाली भाइहरूले नै काम गर्नुहुन्छ त्यो खसी काट्ने ठाउँमा। त्यहाँ चाहिँ सिङसिङै काटेर मार्केटहरूमा अर्डर अनुसारले पुऱ्याउनु रहेछ। अनि त्यहाँ चाहिँ अब हामीले नै सिँगै लिन्छ भन्यो भने नि पाउँछ। सबैजना मिलेर दसैँ तिहार यस्ता यस्ता बेलामा किनेर खाऊँ भने पनि पाइन्छ। अब म चाहिँ यहाँबाट उता जानुपर्ने हुन्छ, बाटो काट्नको लागि उता छेउमा जानुपर्ने हुन्छ। गाडीहरू यसरी आएको आइ गर्छ, जाने चाहिँ कसरी हो थाहा छैन। यसरी आउँछ, हेर्नु। पुलको दृश्यहरू यस्तो छ, माथिपट्टि पुल भयो, तलपट्टि। अब एकछिनमा पारी गएपछि देखाउने छु हजुरहरूलाई। बल्ल तल्ल बाटो काट्यो हौ, बल्ल तल्ल बाटो काट्यो, गाह्रो छ के गर्ने। कस्तो क्लियरै देखिराखेको छैन। हेर्नुहोस् बिहान बिहानको जाम कति छ गाडीहरू, यस्तो जाममा परिन्छ। भनेको बेला अफिस पुग्नै पर्ने हुन्छ, समयको ख्याल गरेर हिँड्दाखेरि त्यस्तै हो। यो बारुण यन्त्र जस्तै हो यतापट्टिको। बिहान त हिँड्नलाई गाह्रो पर्छ कि गाडीवालाहरूलाई चाहिँ। हामी जस्तो पैदललाई त के गाह्रो हुने र। अझै उतै जानुपर्ने छ। यी बाटो नछोडिकन जानुपर्छ। अनि भित्र अलिक गाउँ जस्तो ठाउँ जाने हो, त्यहीँ हुन्छ। अझ चाँडो आउँछु भनेको थिएँ, निदाइछु कि बिहान। बस स्टप, यिनीहरू पनि बस स्टपै हो। यहाँ मान्छे बस्ने, गाडीमा बस आउँछ अनि चढ्ने अनि जाने।
त लाइन आम्मामामा गाडीको। 10 बजे अफिस पुग्नु छ भनेदेखि 7 बजीदेखि नै हिँड्न पर्ने अवस्था हुन्छ। यस्तो भएपछि के गर्ने, भनेको बेला पुग्न सकिँदैन। हेर्नु त ल, अन्त लाइन छैन। यहाँदेखि उतासम्म आँखाले भ्याएसम्मको छ। टाढा टाढा। अब म चाहिँ यतापट्टि लाग्छु, दाहिनेपट्टि। यहाँबाट अब हाइवेलाई छोडिदिँदैछु एकछिनको लागि। यतापट्टि त पुरै जाम, गाडी गाडीको अलिखेर कसरी जाने होला है थाहा छैन, तर हिँडेर जान्छु उतासम्म त केही हुँदैन। अब यो बाटो जान्छु म, हल्का सानो बाटो उतापट्टि जानुपर्ने हुन्छ। गाडी सट सट आउँछ फेरि। अब गन्तव्यमा पुग्न लागेँ, म आउँदै गएर देखाउने छु हजुरहरूलाई है त। हेर्नु, यो चाहिँ सुनसान गाउँ जस्तो, जङ्गल जस्तो आनन्दको ठाउँ आइपुग्यो। अहिले चाहिँ म हिँड्दैछु, पसिना निक्लिसक्यो सबै, के गर्ने बिहान बिहानै अन्त फिजिकल पनि हुने हो, अलिकति हिँडेर त केही भएको छैन। ट्रेकिङ रूपमा यहाँको लोकेसन हान्दाखेरि पनि ग्राफमा निस्किँदैन कि, त्यही कारणले गर्दाखेरि अलिक गाह्रो। अन्त्यतिर पऱ्यो भने फेरि के गर्नु भनेर। हेर्नु पछाडि यस्तो जङ्गल जस्तो छ ट्याक्कै। यहाँबाट भित्र छिर्छु होइन। कस्तो कम्पाउन्ड अर्कै छ क्या अहिले, सरै के हो, सरेको त छैन होला। यस्तो छ है, हल्का जङ्गल जस्तो, कस्तो यो पानी जमेको रहेछ, पुरै पानी जमाएको रहेछ, पाइपको पानी। म त्यो भित्र, यो भित्र काट्छ कि यो कम्प्लेक्स काट्छ, त्यहाँबाट लिएर जाने हो। अन्त त भारी पनि हुन्छ, अलिकति सामान लिनु मनपर्छ। हेर्नु न यहाँ गोरुको साल बनाएर राखेको छ, सेम टु सेम। कति राम्रो छ है, आज रङहरू लगायो भने त कति राम्रो हुन्थ्यो। दामी छ क्या, मान्छेहरूले नजानेको कुरो के छ र होइन, प्रायः सबै मान्छेले नै गर्ने हो। कोहीको दिमाग कति हुन्छ, कोहीको दिमाग कति हुन्छ, त्यही अनुसारले मात्रै भर पर्ने हो। एरिया यस्तो छ, सबै समथर छ कि, त्यही भएर पनि विकास राम्रो भएको होला। हामीहरूको धेरै डाँडा काँडा छ, त्यही कारणले गर्दा गाह्रो हुन्छ। यहाँ त के छ र, जङ्गल भडानी गऱ्यौँ, विकास गर्नलाई धेरै टाइमै नलाग्ने। ल अब म भित्र गएपछि देखाउने छु। खसी काटेर यस्तै झुन्डाइसकेको छ, हेर्नुहोस् त। धेरै ताजा ताजा। छाला चाहिँ निकाल्छ क्या यहाँ त, सबै छालाहरू चाहिँ निकालेर गरेको हुन्छ। अन्त कति बिक्री भइसक्यो होला, कति भइसक्यो। म वेटिङमा छु, सबैजना उता खसी काट्नेतिर छ।
मान्छेहरू आउनु भएको छैन, के गर्नु। यस्तो गरेर खसीको टाउको पोलिन्छ यसरी। उहाँ पनि हाम्रो नेपाली नै भाइ हुनुहुन्छ, यही काम गर्नुहुन्छ। उहाँहरू पर्फेक्ट जानिसक्नुभयो सबै कामहरू। ल है, मैले लिएर आएँ टाउकोहरू, भर्खर निस्केँ, अब जान लाग्छु। के गर्ने, यति बेला भयो, अब जानुपर्ने हुन्छ। अब एकछिन अर्को मार्केटमा छिर्नुपर्ने छ। मार्केटबाट अलिअलि सामान लिएर जानु पर्ला भनेको छु। ल अब म चाहिँ मार्केटभित्र छिर्न लागेँ। मार्केटको गेटनिर आइपुगेँ। यहाँ आइपुगेको यो गेट भयो होइन। मार्केटमा छिरेर हल्का हल्का सामान थोरै टमाटर समाटर यताउता लिएर जान्छ। यही हो मार्केट चाहिँ, यस्तो छ। घामले गर्दा केही देखिएको छैन। मैले त क्यामेरामा कतिको देखिएको छ पनि। मार्केटको एरियामा आइपुगेँ। अब टमाटर अलिकति यसो केही केही यसो हेरेर अनि थोरै, एकदम थोरै लैजान्छु सामान भनेर छिरेको छु। अब हेरौँ एकचोटि मार्केटभित्रको दृश्य, अनि त्यसपछि अनि ग्र्याब गरेर सिधै रुम जानुपर्ने छ। रुममा गएर पनि धेरै काम छ, बनाउनु पर्यो, खानु पर्यो, के गर्ने, समस्या समस्या। अब यो मासुलाई चाहिँ राख्नुपर्ने हुन्छ कस्टमर सर्भिसमा। कस्टमर सर्भिसमा राखेर अनि बल्ल छिर्ने हो, भित्र लगेर जान पाइँदैन। इस, मार्केट यस्तो छ। हेर्नुहोस् बाहिरको भाग, मार्केटको बाहिरको भाग यो हो। के गर्ने, यस्तो छ। अहिले यही काउन्टरमा आउनुपर्छ। ल ल, म चाहिँ मार्केटभित्र छिरिसकेँ। सानो एउटा लिएको छु, यसमा हाल्ने हो सामानहरू। धेरै सामान किन्नु चाहिँ छैन। खै त सबै डेकोरेसनहरू चेन्ज गरेको रहेछ यहाँ त। टमाटरहरू पनि देख्दैन। टोमेटो टाटा guys sekarang. Ya, sana. Oh, oke, thank you. Oh, यहाँ रहेछ 3 रुपियाँ 79 पैसा। लैजानु पर्यो।
होइन त। काँक्रा 3 रुपियाँ 29, 3 रुपियाँ 99 गाजर यस्तै छ। टमाटर हाल्छु। अब म यो गाजर लैजान्छु। अलिकति टमाटर राखिसकेँ होइन, गाजर लैजानुपर्छ दुई चारवटा, धेरै त लान सकिँदैन। 3 रुपियाँ 99 पैसा रहेछ। यस्तो हुन्छ हेर्नुहोस्, के गर्ने, नेपालको जस्तो ताजा ताजा त के पाइन्छ र, यस एक दुई दिन पछाडि नै आइपुग्ने हो यो सामानहरू। ल म गाजर हाल्छु यता। काँक्रा पनि दुई चारवटा लानु पऱ्यो, दुईवटा जति लैजानु पर्ला काँक्रा पनि। दुई तिनवटा लान्छु अब यो पनि। साथीले खोर्सानी लिएर ल्याउनु थियो, अब खोर्सानी लगेर जानु पऱ्यो। राजमा एक पोका लिएर जानु पऱ्यो। राजमा भन्छ, यसको कति रुपियाँ? 7 रुपियाँ 40 पैसा। एक प्याकेट लगेर गयो भने त्यो राजमालाई दालहरू छँदैछ। त्यही छ। एउटा राजमा लिएर जान्छु। काजु किसमिस काजुहरू हेर्नु न, बदामहरू। अब लाने के त? टिप्नु पर्ला। मसला 6 रुपियाँ 50 पैसा। मसला धेरै खान्छु, मसला एउटा चाहिँ लिएर जानुपर्छ। यो मसला एउटा चाहिँ लगेर जानुपर्छ। ल म अब मार्केटबाट निक्लेको अवस्था, अब ग्र्याब गर्छु यहाँ बाहिर गएर, अनि त्यसपछि जाने हो रुममा। अब म रुममा गएर देखाउँछु होला सायद बाटोमा के कस्तो हुन्छ। बाटोमा केही गरी मिलेको खण्डमा देखाउने छु, नत्र भने एकैचोटि रुममा गएर है त। चाहिँ अहिले गाडीमा बसिसकेको छु, अब जान लागेको रुमपट्टि। यस्तो छ, के गर्ने। बस।
Oh, Nepal.
या।
Nepal mana?
Nepal Lalitpur, Kathmandu dekat-dekat. Selangor dekat lah. Ini Grab awak punya sendiri?
Ah, saya punya sendiri.
Oh.
Saya kerja kilang juga.
Dulu?
Sekarang pun kerja lagi, ini part time saja.
Mana?
Ini Grab ni part time.
Oh, Grab itu part time. Lagi kerja mana?
Kerja saya technician di kilang Panasonic.
Oh, Panasonic. Lagi Panasonic oke juga kan? Kerja ada sekarang?
OT pun kurang lah sekarang.
Oh.
OT kurang.
OT mana-mana tempat pun sama juga sekarang.
Ya, sekarang ekonomi down.
Ya. Barang mahal, kerja tak ada kurang.
Ya, satu bulan berapa ratus kirim ke kampung?
Tengoklah ini macam nah, dulu ada sedikit banyak, sekarang 2000, 1800 ini macam juga tak ada lah banyak.
Sudah lama sini?
Saya sudah 4 tahun lebih.
4 tahun lebih ya?
Ya.
Oh, lama. Sudah pandai cakap Melayu?
Sikit-sikit boleh lah.
Siapa ajar cakap Melayu?
Sendiri juga.
Oh, sendiri cakap.
Nah, Cakap-cakap itu apa-apa pun kan, tak tahu apa-apa pun boleh ya cakap lah kan. Itu dia. Dia orang apa-apa panggil, dengar lagi panggil saya. Ini macam lagi boleh lah sekarang. Abang yang umur berapa?
Saya baru 24.
24, ha? Banyak kerja sekarang.
Sekarang banyak susah.
Ya. ल, अब चाहिँ म आफ्नो रुममा आइपुगेँ। अब भ्लग पनि यतिकैमा एन्डिङ गरिदिन्छु आजको लागि। कस्तो लाग्यो तपाईँहरूलाई? म फर्स्ट नयाँ नयाँ हो, मलाई त्यति बनाउनु त आउँदैन, तैपनि राम्रो मानेर हेरिदिनु हुनेछ र साथ र सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। र अब सामानहरू ल्याइसकेँ, अब सामानहरू चाहिँ ल्याएँ, यताउता थन्कमन्क गर्नु पऱ्यो, के गर्ने यस्तै हो है त। अब जसलाई कस्तो लागेको छ, राम्रो नराम्रो कमेन्ट गरिदिनु होला, अनि सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त। यति भन्दै आजको भ्लग टुङ्गाएँ, बाटोमा त्यति देखाउन पाइनँ।